कपडा लगाएर भिज्ने हो कि पुरै म। कसो ओके भन्थ्यो? ओके। माझीदाले चाहिँ के अरे ओ यहाँ चाहिँ अब खोल्सा खाल्सी पनि बढिसक्यो है। नेपाल मेरो भाइ। Hi hello everyone, welcome my new vlog. कसो सन्चै आराम हुनुहुन्छ? म चाहिँ सन्चै छु, बाँचेकै छु, तपाईँ पनि बाँच्नु भएको छ होला होइन। आज चाहिँ मस्त पानी आयो अनि चिसो पानीले बिहान पनि सट्ट नुहाइदिएको कि मजा आनन्द आयो होइन। तपाईँहरूलाई के छ, तपाईँको त्यो पानी कस्तो छ, गर्मी कस्तो छ है, सबैजना टक्क तल गएर कमेन्ट हान्नु होला है त। यता चाहिँ पानी परेर बल्ल आनन्द आएर चाहिँ म चाहिँ हल्का सट्ट नुहाएको छु होइन। हल्का विकास लाग्छ भएको छ। अब यसो अब त्यो बिस्तारै बिस्तारै स्टेप बाई स्टेप हेरेर जाने है त। Okay bye. Hello hello, हामी चाहिँ मस्त सुतेछौँ होइन, बाबु र म चाहिँ सुतेको छौँ होइन। हामी चाहिँ राति 2 बजेसम्म लाइनै आएन क्या, लाइन नआएर पागल गरायो शरीरमा यस्तो पसिना। बिहान पख चाहिँ हल्का पानी पऱ्यो, एकदम मजा आएको छ, पानी निद्रा लागेको छ होइन, मजा आएको छ। बुटवलमा अब बाँच्छ भन्ने आश लागेको छ, नहाल्नु नै गाह्रो छ, पानी चाहिँ बाहिर झ्याम झ्याम दिया त्यो आनन्द आएको छ। त्यहाँदेखि रातिमा चाहिँ पछार्यो छ, यता पछार्यो उता पछार्यो, त्यही गर्दै गर्दै दिन गयो होइन। कसो ओके भन्थ्यो? ओके। हामी चाहिँ बाबुहरू म सुतेको होइन, यो होइन यस है। ल त अरू चाहिँ अब हेर्दै गर्नुहोस् है त। ओ हो हो हो, मुसलधारे पानी चाहिँ खसेको खसेछ है, आनन्द आएको छ। अझै आउनुपर्छ, सकेको आउनुपर्छ, बल्ल मजा हुन्छ, सकेको आउनुपर्छ है, बल्ल मजा आएको छ। एकजनाले केही राहत पाउला जस्तो छ अहिले बेला, बल्ल आनन्द आएको छ, मस्त आएको छ है त। ओके, यस्तै पानी आउनुपर्छ, मजा आउँछ, आनन्द आउँछ है त। ओके, आज चाहिँ यिनीहरूले आनन्द पाएको छ क्या। त्यो चाहिँ अझ यस्तो भयो, पानी परेर गर्ने बल्ल भयो कि धेरै पछि आनन्द मस्त आयो होइन, आनन्द आयो, पानी चाहिँ आएको छ, मस्त आनन्द आयो कि बल्ल बुटवल बसौँ बसौँ नै होइन, भागौँ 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 कता भागौँ भन्दै कि होइन। चाहिँ आज आनन्द आएको छ होइन। पानी परेर बुटवलमा चाहिँ सब मान्छे मस्त सुतेको छ जस्तो लाग्छ। द्वितीय अहिले पनि आज सुतेको सुतिसक्छ कि यस्तो मजा आयो, यति आनन्द आएको छ होइन। आनन्द छौँ चाहिँ होइन, तर चाहिँ गड्याङ गुडुङ गर्छ चाहिँ डर लागेको छ कि त करेन्ट हान्छ है झुम झुम, यतिको डर लागेको छ। अरू चाहिँ मस्त चिल पारेर डर लागेको, आनन्द आएको छ। पानी चाहिँ मस्त हुन्छ कि जस्तो गर्छ, हुन्छ कि जस्तो गर्छ चाहिँ मस्त परेर होइन पुरा। ओहो, मेरो कपडा सपडा जुत्ता सब भिजाइदिइसकेको छ। आनन्द आयो कि बल्ल बाँच्ने जस्तो भइरहेको छ होइन। संस्कार होइन, संस्कार होइन, तिमीलाई आनन्द आएको छैन? आनन्द आएको छैन? आएको कि आएछ? पानी आयो? ए पानी आएको हो। तिमीलाई गर्मी भएको थियो कि नै राति? भएको थियो? गर्मी आएको थियो रे। यहाँ के बताएको? पानी आएछ? खै पानी? पानी खै? पानी आहा? ल है, पानी आएर चाहिँ बल्ल मस्त वातावरण भएको छ होइन। अब ज्यान चाहिँ बाँच्ला जस्तो भएको छ। गर्मी चाहिँ लास्ट बेसरी सेकेको थियो, मजाले पानी आएको छ, खोला पनि बगिरहेको छ होइन त। है त, अब त्यसो हेर्दै गर्नुहोस्। आज चाहिँ सायद हाम्रो तिनै खोलामा यात्रा हुन्छ होला, तिनै खोलामा चाहिँ बाढी कसरी आउन सक्छ के कस्तो लाग्छ सबैजनाले हेर्नु छ। र अब यसो ज्यान चाहिँ बाँचिरहेको छ यहाँ। ओ यहाँ चाहिँ धारा खसिरहेको छ। खोलो चाहिँ अब खोल्सा खाल्सी पनि बढिसक्यो है। खोल्सा खाल्सीले नि अब भ्याउला जस्तो गर्न लाग्यो। अब चाहिँ खोलो चाहिँ बढ्छ है, अब चाहिँ खोलो बढ्ने स्थितिमा छ। यो चाहिँ खोल्छ है फेरि, यो चाहिँ तिनो खोलामा गएर मिसिन्छ मिसिन्छ है। यो चाहिँ खोल्छ है, यसलाई चाहिँ खोलो भन्नु मिलेन। यहाँ चाहिँ तिन मुखे धारा आयो है, तिन मुखे धारा। अहिले बस के छाताबाट हिँडौँ हिँडौँ भयो, तर भिजाउने चाहिँ छाताले काम नगर्दो रहेछ पुरा। हेर्न तिन मुखे धारा खोल्सी बढेछ है, खोल्सी बढेछ। आज चाहिँ तिना खोला हेर्नु जान्नै पर्छ है। ओ नो नो नो, बुटवल गोलपार्क बजार चाहिँ यति बेला मस्त व्यस्त छ है, मान्छे बाहिर निस्किन सकेको छैन, कोही चाहिँ भिजेर सबै भएको छ। आनन्द आइरहेको छ है, पुरै पानी परेर चाहिँ आनन्द आएको छ। स्वर्गै गए जस्तो भएको छ है गोलपार्क सिटीमा यति बेला चाहिँ पुरा खोलो आयो है, मस्त आनन्द हो, ज्यानले शान्त पाएको छ यति बेला होइन, साह्रो आनन्द पाएको छ यति बेला ज्यानले।
परेर चाहिँ यहाँ चाहिँ मान्छेहरूले चाहिँ बल्ल शीतल आएको है बुटवलमा। यहाँ चाहिँ न कपडा लाएर भिज्ने हो कि पुरै मस्त छ। यहाँ चाहिँ मान्छेलाई गर्मीले भइरहेको छ, गाह्रो छ, गाह्रो छ हजुर। पानी आएर चाहिँ आनन्द आएको छ है, मस्त आनन्द आएको छ। म चाहिँ छाता ओढेर ठ्याक्क हेरिरहेको छु। ओ कस्तो बाहिर चिसो दुध लिएर चिया खाऊँ भनेर चाहिँ म निस्किरहेको छु है त। पानी पऱ्यो, बिहान पानी पऱ्यो, बुटवलमा पानी परेर बल्ल बिहान चाहिँ बाँच्ला जस्तो भयो सबैजनाको। सबैजना बाहिर बसेर होइन, स्वस्थ हावा, फ्रेस हावा लिएर बाँच्ने अलि आधार भएको छ है। रातभरि लाइन जान्छ, बिहानबाट पुरा खोलो बग्छ, अझै बिहान आज चाहिँ कताबाट बुटवलमा पानी परेर मान्छे चाहिँ बाँचिरहेको छन् है। साह्रो हुन्छ, अब बाँच्ने स्थिति रहन्छ कि जस्तो छ है। बिहान पानीहरू के हेर्नु, दिउँसोमा यस्तो गाह्रो छ, आपत पारेछ, आपत। गर्मीले चुहाउँछ पसिना, हे राम राम, गाह्रो छ पसिना। किन खोलामा चाहिँ यहाँ जाल हान्दैछ हाम्रो भाइ साहबहरूले। खोलो आयो, मजा आयो कि भाइ साहब। तर खोलो चाहिँ सुकिसक्यो कि औडा हुन लागिसक्यो, गर्मीले औडा हुन लागिसक्यो। यहाँ खोलो सुकिसक्यो किनकि लो लास्टै पानी पऱ्यो, च्याट्टै बन्द भइदियो कि। त्यही भएर चाहिँ यहाँ पुरा कोही बेला तिरमा हान्दैछन्, कोही चाहिँ चुइटुङ गरेर जाल हान्दैछन् है। खोलो सुकेको अवस्था है अहिले। खोलो सुक्यो, खोलो सुक्यो। उता चाहिँ हाम्रो तल हाइवे, मेन हाइवे, यो चाहिँ शाखा हाइवे। सुक्यो पुरो सुक्यो खोलो, सुक्यो खोलो। किन खोलो चाहिँ त्यसलाई स्याङ्ग्राङ्ग सुकिरहेको छ है। पारी खसौली, पारी बटौली। माथि निकाल्दै है माझी दाइले चाहिँ। ओह ठुलै ठुलै माछा पऱ्यो जस्तो। पानी परेपछि फाइदा चाहिँ यो छ है। कहाँ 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 जा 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 जा। यहाँ चाहिँ मछली मराई है, मछली मराई है। मिटिङ छ यहाँबाट चाहिँ। यता यो पुल चाहिँ पहिला छ है, ठुलो खोलामा चाहिँ यो पुल थिएन कि अहिले चाहिँ कमाएर पनि छ खोली चाहिँ पहिला छुन्छ। ठुलो खोला आयो भने चाहिँ ठुलो खोलातिर सानो छुन्छ, अहिले पनि छुन्छ। माछा लिएर आयो, साबुत छ है। माछा मार्फत हुँदैछ त। खोलो चाहिँ सुक्यो, किन खोलो सुक्यो, पानी पर्न सक्दैन। पौडी खेल्न जानुपर्छ, पौडी। मन्दिर है, दुर्गा मन्दिर, दुर्गा मन्दिर है त। आज चाहिँ हामी चाहिँ स्पेसल पौडी खेल्न पाइएन ठुलो खोलीमा, हामी चाहिँ हेरेर यसो हेरेर चाहिँ आइयो यता। साह्रो छारी खान गर्मी जा पानी पऱ्यो, पानी परेपछि फेरि गर्मी भएर छारी खान लानु भयो हाम्रो अङ्कलहरूले चाहिँ। छारीमा शीतल खान लगाएको है, गर्मी भएर के गर्नु, पानी पर्छ फेरि घाम बढी लाग्छ है, गाह्रो छ।
पसिनाले। नेपाल मेरो भाइ, एकल काठे भइसक्यो तेरो दाइ, घुम्ती घुम्ती रोड। आहा, सुन्दर बटौली खसली नुवाकोटको ढेकै। यहाँबाट हाम फालेपछि ट्याक्कै गोल फ्याट्टै खसिन्छ है।